धरान उपमहानगरपालिका वडा नम्बर 5 मा पनि एउटा सामुदायिक भवन बनाउनु पर्ने रहेछ। पैसा छुट्याएको छ हैन? मासु भातमा भोट बेच्नु सही हो? होइन। मासु भात पकाइराखोस् न, रास पकाओस्, कोही पनि खानु नजाओस् न। गाली त के गोली नै आएको नडराउने मान्छे हो। साह्रै धेरै हेप्यो भने चाहिँ भाग पर भाग पर भन्ने खालको गीत गाइदिने होइन? ठगबन्धन कि गठबन्धन हो कि खै के बन्धन हो होइन, त्यो पनि हामी गर्दैनौँ। साह्रै अटेरी मान्छे भएर मात्रै मैले टिकेँ। कहाँ दहल चाहिएकोमा नौ आयो होइन? आम्मै उपरान्त मनको कुनामा देश पनि आउनुपर्छ। न 5 करोडको गाडी सुइयो गयो गाठे, खोलामा पुल छैन, बडाङ्ग खोलामा गाह्रो 5 करोडको गाडी त आफ्नो चियाङको भइरहेको। कुटाइ खाँदै हुर्केको मान्छे म। एक्लैले चाहिँ सुन्नु न, एक्लैले चाहिँ चुनाव लड्दा पनि साह्रै दुःख पाइँदो रहेछ। अहिले पनि दुःख पाइराखेकै छु होइन? हातमा त्यसो टाउको छैन हाम्रो होइन? फेरि टाउको धेरै राम्रो पनि हुँदैन है। ठ्याक्क बुद्धि भन्छ के, बुद्धि चाहिँ फेरि बजारमा किन्न पाइँदैन। नत्र भने एक बोरा जति बुद्धि किनेर यहाँ सबैलाई अलिअलि बाँड्दाखेरि फेरि त्यसो भन्दा त चाहिँ बेसरी बुद्धिमान भनेर प्याच्च नभन्नु होला। भन्नुको मतलब नेपालीको है, बस्नु है, सबैजना बस्नु है, कुरा सुनेर जानु होला, सबैजना बस्नु होला। नेपालीको बुद्धि हुँदैन। बुद्धि भएको भए हामी यसरी दुःख पाउँथ्यौँ त? पाउँदैन थियौँ। नेपालको इतिहास हेर्दाखेरि नि अमेरिका पत्तै लागेको थिएन, कोरिया त हिजो अस्तिसम्म हामीले मकै पठाएको त्यहाँ। अहिले हाम्रो भाइ भतिजा चाहिँ म त फर्म भर्ने भनेर लाइन लागेर बिहान 3 बजीदेखि झगडा गरेर जान्छ नि कोरिया, त्यहाँ त मकैहरू पठाएको, गहुँ पठाएको, हामीले पैसा थियो। त्यस्तो थियो नि हाम्रो देश त एक समयमा होइन? अहिले हामी किन यस्तो भयौँ त? तिनीहरू चाहिँ कहाँदेखि कहाँ पुग्यो, हामी किन यस्तो भयौँ भन्दाखेरि हामीमा लगभग लगभग बुद्धि नै नभएर हो। मसँग पनि छैन, खोज्दैछु के अलिअलि छ कि जस्तो पनि लाग्छ घरिघरि यसो विचार गर्दा, थोर थोरै होला है। राम्रो बुझौँ है। त्यो बुद्धिले चाहिँ के गर्छ भन्दा, बुद्धि भने चाहिँ के रहेछ जस्तो मलाई चाहिँ लाग्छ भने कमन सेन्स भन्छ होइन, विजडम। त्यो भनेको चाहिँ जस्तै अहिले भूकम्प ठुलो आयो भने हामी के गर्छौँ, राम्रो बुझौँ है। पढ्छौँ हामी, बेसरी पढ्छौँ, कलेज पढ्छौँ होइन, विभिन्न लेभल पढ्छौँ। पढाइ भनेको विजडम होइन। अहिले भूकम्प ठुलो आयो भने हामी तत्काल के गर्छौँ, कस्तो स्टेप लिन्छौँ भन्ने चाहिँ बुद्धि हो। कुरो बुझ्नुभयो नि है। अहिले तत्काल जस्तै त्यस्तो त नहोस् तै पनि उदाहरण, बिजुलीको तार सर्ट भयो, आगो लाग्न थाल्यो, अब के गर्छौँ हामी यतिखेर, अब चट के गर्छौँ, कस्तो एक्सन लिन्छौँ भन्ने कुरा बुद्धि हो, विजडम हो होइन। त्यो विजडमको चाहिँ कमी हुँदो रहेछ नेपालीमा, कमन सेन्स कमी हुँदो रहेछ। त्यसले गर्दाखेरि यो पनि एउटा कुरा मैले राख्न चाहेँ, एकछिन ध्यान दिनुहोस् है ल, एकछिन ध्यान दिनु, 5-10 मिनटमा बोल्छु। मैले अलिक बुद्धि लगाएको क्या, अब चुनावमा भाग लिइन्छ होइन, अब एक्लै एक्लै कराउनु पर्ने पहिला होइन, यसरी एक्लै कराउनु पर्ने, साथीले अलिअलि साथ दिन्थ्यो, भ्याएको बेला दिन्थ्यो होइन, आफ्नो तपाईँको चाहिँ नि पक्का सङ्गठन भएको भन्नु होइन। अनि एक्लै कुद्दाखेरि साह्रै धेरै दुःख पाएँ मैले। दुईटा चुनाव लडेँ, यस्तो कुदियो यस्तो कुदियो, त्यो धरान हेर्दा चाहिँ बाइकमा चाहिँ सानो लाग्छ, आमै हिँडेर यात्रा गर्नु पर्ने रहेछ, कत्रो रहेछ नि हौ है। यता जानुपर्ने यता जानुपर्ने, माथि डाँडा जानुपर्ने, उता खेस्रा खेस्रा पस्नुपर्ने, नमस्ते गर्दा गर्दा नमस्ते गर्दा गर्दा टेपै लाएर यहाँ बाँधेर सुतौँ कि जस्तो हुन्थ्यो। होइन, आफ्नो सङ्गठन भए त है, ल है साथी हो, त्यहाँ वडामा त्यस्तो गर, यता उ गर, आफ्नो पर्चा आफै सिउरी हिँड्नुपर्ने, यसरी सिउरी हिँड्नुपर्ने, घरै पछि सिउरी हिँड्नुपर्ने, यत्तिकै कुद्दै सिउरी हिँड्नुपर्ने, घटेर यत्रै भएको थियो।
है। तर त्योभन्दा म अझै झन् साह्रो घटेर झन् त्योभन्दा पनि सानो यत्रो भएको छ अहिले, त्यसो पनि कहानी छ। त्यसले गर्दाखेरि एक्लैले साह्रै धेरै दुःख पाइयो। चुनाव त मैले जितेँ होइन, सुन्नु है यहाँ, चुनाव त जितेँ, फेरि काम गर्ने बेलामा कम्ता हेप्दैन रहेछन्। यो त एक्लै त हो भन्छ, मुद्दा आएको आएकै, मुद्दा आएको आएकै है। साह्रै अटेरी मान्छे भएर मात्रै मैले टिकेँ है। मैले बारम्बार भन्ने गरेको छु होइन, मेरो स्वर्गवासी बाबालाई सम्झन पनि चाहन्छु, अहिले पनि भएर कुटे त हुन्थ्यो जस्तो लाग्छ। डेली कुटाइ खाँदै हुर्केको मान्छे म, त्यस्तो अटेरी थिएर मात्रै टिकेको है। बाबुआमाले कुट्नुपर्छ, हिजोआज त फेरि कुट्नु हुँदैन है, अहिले त कुट्नु हुँदैन, फेरि बाल अधिकार भन्छ, पुलिस आएर लगेर फेरि उता इलाकामा उता यिनीहरूतिर के अरे झुम्कामा बस्नुपर्छ र। त्यतिखेर त्यस्तो अधिकार सधिकारको कुरो पनि हुँदैन थियो होइन, गाउँमा हुर्केको त्यस्तो खालको क्यारेक्टर भएर मात्रै म टिकेको, नत्र भने काम गर्नु यति गाह्रो यति गाह्रो होइन छ अझै पनि, त्यो तपाईँहरूले देख्नु भएको छ। अनि अब बिस्तारै हामीले काम गर्दै जाँदाखेरि हाम्रो श्रमदानको अभियान, हाम्रो श्रम संस्कृतिको अभियान पुरै देशलाई चाहिएको रहेछ होइन, पुरै देशलाई चाहिएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब हर्क साम्पाङ धरानमा मात्रै बस्दैन, अब हर्क साम्पाङ नेपालभरि पुग्नुपर्छ भन्ने एउटा माग मैले गरेको होइन, देशैभरिबाट भएको छ। त्यो मागलाई सम्बोधन गर्दै हामीले श्रम संस्कृति होइन, सङ्गठन पार्टी भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे मन लाग्छ भन्दा हुन्छ। श्रम संस्कृति, श्रम चाहिँ भन्नु नबिर्सिनु, श्रमदान भन्नु नबिर्सिनु, त्यसको पछाडि जेसुकै भन्नु है। त्यो हामीले चाहिँ नि दर्ता गऱ्यौँ। अब चुनावहरू हामी लड्दाखेरि देशैभरबाट हाम्रो उम्मेदवारी हुन्छ, स्थानीय तहमा प्रत्येक वडाबाट हुन्छ है। कुरा बुझ्नुभयो नि है। प्रदेशको चुनाव हामी लड्छौँ, सङ्घको चुनाव लड्छौँ, सबै चुनावहरू हामी लड्छौँ, देशैभरिबाट हाम्रो उम्मेदवारी हुन्छ। त्यसका लागि हामीले अस्ति नगर कमिटी, नगरसभा, नगर कमिटी अत्यन्तै ठुलो तपाईँको चाहिँ नि होइन सहभागिताका साथ हामीले चाहिँ गठन गरेका छौँ। र त्यसरी नै आज हामीले चाहिँ नि होइन धरान 5 मा वडा कमिटी बनाउने भनेर हामी आएको। तर प्रचार प्रसारमा भरे म सोध्छु साथीहरूलाई, त्यति धेरै गर्नु भएन कि के हो होइन, हामी जे तर केही छैन, हामी छौँ यहाँ, हामी छौँ र हामी आज एउटा समिति घोषणा गर्नेछौँ र त्यो समितिले अभियान सञ्चालन गर्छ। अब यहाँ बुझौँ है राम्रोसँग। अब धेरै साथीभाइहरूलाई अब कुरा प्रष्ट रूपमा हामीले बुझिसकेका पनि छैनौँ जस्तो लाग्छ। अहिले श्रम संस्कृतिको बारेमा मैले हुन त थुप्रो बोलिसकेको छु, अब धेरै बोल्न आवश्यक पनि छैन। यो भनेको काम गर्ने टिम हो है। हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्ने हो। हामी हाम्रो देश पछि नपरेको चाहिँ हामी बाझेर जुधेर रहेछ क्या। हाम्रो गीतले अघि के भन्यो भन्दाखेरि देश आफै बन्दैन गाली गर्दै अरूलाई। तर हामी किन गाली गरागर गर्छौँ त भन्दाखेरि हामीलाई जम्मा 3-4वटा कुराहरूले फुटाएको छ। नम्बर 1 मा पार्टी आउँछ, एमाले, कङ्ग्रेस, माओवादी, के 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 के, अब हुन त श्रम संस्कृति पनि त पार्टी जस्तो भयो। तर हाम्रो बुझाइ चाहिँ के छ भने हामी अरूलाई गाली गर्दैनौँ, अरूलाई गाली गर्दैनौँ, अरूले गरोस् होइन, के के भन्छ भनोस्, चुपो लागेर काम गरिरह। साह्रै धेरै हेप्यो भने चाहिँ भाग पर भाग पर भन्ने खालको गीत गाइदिने होइन, होइन भने हामी नर्मल्ली अरूलाई गाली गर्दैनौँ, हामी काममै विश्वास गर्छौँ। सुन्नु है यहाँ, हामी नेपाली हाम्रो समाजलाई चाहिँ तीनटा कुराले विशेष गरी फुटाइदिएको छ। जातको कुरा निकाल्छ मान्छेले यहाँ होइन, जातको कुरा निक्लिने बित्तिकै जातिमा विभाजन भयो, अनि पार्टीको कुरा निकालिदिन्छ, पार्टीमा विभाजन भयो है। अनि धर्मको कुरा पनि आउँछ, धर्मको कुरा चाहिँ त्यत्रो साह्रो गर्दैन मान्छेले, तर भित्रबाट धर्मले पनि हामीलाई यो धर्म र त्यो धर्म, यो त्यो भनेर चाहिँ नेपाल भन्ने देशलाई चाहिँ टुक्रा टुक्रा बनाइदिएको छ। त्यो टुक्रा टुक्रा भएको देशलाई जोड्न निस्केको एउटा सूत्र हो श्रम संस्कृति। यसमा हामी तपाईहरुलाई सबैजनालाई welcome गर्न चाहन्छौँ, किनभने हामी एक ठाउँमा आएर कामै गरेनौँ, कहिल्यै गरेनौँ क्या है। एउटा सानो काम गर्नु खोज्यो भने हतार मुद्दा लाउने, झगडा गर्नु खोज्ने, उखेलेर फाल्नु खोज्ने, बनाएको कुरालाई भत्काउनु खोज्ने खालको तपाईँको चाहिँ समाज भएको कारणले गर्दाखेरि हाम्रो नेपाली समाज उठ्न सकेन, हाम्रो देश गरिब भयो, हाम्रो देश गरिब भयो। कामलाई सानो भन्ने हाम्रो फेरि बुझाइ छ, काम चाहिँ सानो, काम चाहिँ गर्नु हुँदैन, ठुलो ठालो भएर यस्तो तरिकाले हुन त म पनि आज हाकिमै हो कि भनेर आएको छु, तर म चाहिँ आज सुधारबार हो। सुधारबार भनेको चाहिँ सुन्नु है, हामी प्रत्येक शुक्रबारलाई सुधारबार भनेर लागु औषध नखाऊ है भनेर हामी कुद्छौँ। आज त्यही दिन हो, आज शुक्रबार हो कि होइन? शुक्रबार चाहिँ मैले राष्ट्रिय पोसाक अथवा स्वजातीय पोसाक यो दौरा सुरुवाल लगाउने भनेर घोषणा गरेको छु। त्यसले गर्दा यो लगाएर आएको म होइन, नत्र भने यति साह्रै हाकिम जस्तो भएर चाहिँ आउँदैन। कुरा बुझ्नुभयो नि? ध्यान दिउँ है सबैजनाले, है सबैजनाले ध्यान दिउँ, किनभने हामी ध्यान दिएर कुराहरू सुन्दैनौँ। कुरा नसुनेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै गरिबीको कारण हो, दुःखको कारण है। अलिकति ध्यान दिउँ। बोर त लागेको छैन होला, हामीलाई त बोर लागिहाल्छ नि त। नहुने कुरा चाहिँ फेरि रातभरि है, अहिले यहाँ तास नार्यो भने 3 बजीसम्म यसो गरेर थुक्का दहल चाहिएकोमा 9 आयो होइन, आम्मै क्यारम बोर्ड खेलिरहेको हुन्छ त्यहाँ गनगनाउँदै औँला यत्रो भइसक्यो। फेरि के हो त भन्दाखेरि उद्देश्य चाहिँ साथीको पैसा मार्नु पर्ने। हेर्नु न है, यस्तो गरेर 2 निकाल्नु पर्ने लुडो क्या, 2 निकाल्नु पर्ने, 4 आएको 5 आएको आएकै गर्छ, 2 आएको। त्यसो गरी गरी पनि के गर्नुपर्ने भन्दा साथीको गोजीको पैसा मार्नुपर्ने। खोइ उन्नति हो त त्यो? मार्नेले त ल एकछिन होइन, तपाईँको एक बोतल रक्सी खाला, अलिकति खाजा खाला अथवा के गर्ला, तर हार्नेको चाहिँ पैसा हारेर गयो अनि भरे बुढीले खोइ त्यो 5000 घर झगडा होइन, अनि त्यही घर झगडा कारणले मुक्का हान हान अनि तपाईँको के अरे हिजोआज त छिटो छ, फुर्र कुद्यो यिनीहरूमा डिभोर्स फाइल दर्ता गरेर। हेर्नु न बुद्धि क्या है। एकछिन है, एकछिन दाजु, एकछिन हजुर। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि होइन, हाम्रो मन चाहन्दोमा छैन, चाहन्दोमा हाम्रो मन हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, सबैले बुझ्नुपर्छ। विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरूले कुरा बुझ्नुपर्छ। किनभने अलि 80 वर्ष पुगेको मान्छे, 70 वर्ष पुगेको मान्छे भन्दा 15 वर्ष 20 वर्ष पुगेको मान्छे चाहिँ यो देशमा धेरै बाँच्ने हो है, सामान्यतया हेर्दाखेरि। त्यसो भएको कारणले युवाले बुझ्नु जरुरी छ। हामीले यो श्रम संस्कृति होइन भनेको चाहिँ यो चाहिँ पार्टी मात्रै होइन, यो एउटा सभ्यता हो, यो एउटा चेतना हो, यो एउटा अभियान हो। हामी मान्छेलाई विचारले होइन पोख्त बनाउन चाहन्छौँ, विचार मात्रै बोकेर हुँदैन, औजार पनि बोकाउन चाहन्छौँ। हामी मान्छेलाई चेतना दिन्छौँ, चेतनाको कुरा गर्छौँ। तपाईँले मलाई दिनुपर्छ, मैले मात्रै दिइराख्ने होइन, होइन, एकहोरो दोहोरो हुन्छ चेतनाको आदान प्रदान भने पसिनाको कुरा पनि गर्छौँ हामी, चेतनाले मात्रै पनि देश बन्दैन। त्यो कारणले गर्दाखेरि हामी यो एउटा चाहिँ श्रम संस्कृति भन्ने अभियानलाई बढाइरहेका छौँ। सबैजनाले यसको महत्त्व बुझ्नु जरुरी छ। बोर लाग्यो? ए नत्र फेरि अघि भने जस्तो हुन्छ र होइन है। राम्रो बुझौँ है, राम्रो बुझौँ। अब हाम्रो मनमा के छ राम्रो बुझौँ है, हाम्रो मनमा के छ। यसो आँखा चिम गर्यो, युवकहरूले चाहिँ राम्रो युवती देखिरहेको होला होइन, हो कि भन्नु न है। युवकहरूले छ हो देखिन्छ, म पनि त्यस्तै उमेरमा थिएँ, देख्थेँ मैले पनि। युवतीहरूले पनि यस्तो आँखा चिम गर्यो होइन, राम्रो युवक देखिरहेको होला, बोय क्या बोयफ्रेन्ड है।
नत्र आफ्नो श्रीमानलाई श्रीमतीलाई सोचिरहेको होला, नत्र आफ्नो छोराछोरीलाई सोचिरहेको होला, नत्र आफ्नो घरलाई सोचिरहेको होला, नत्र केलाई सोचिरहेको होला। तर अब त्यो सोचाइभित्र म यो देशलाई पनि लगाउन चाहन्छु। यो देशलाई पनि सोच्नुहोस् है, है हुन्छ। आफ्नो बारेमा मात्रै हामीले सोचिरह्यौँ क्या, आफ्नो बारेमा, आफ्नो बारेमा, मेरो पैसा, मेरो एकाउन्ट, मेरो घर, मेरो परिवार, मेरो छोरा, मेरो छोरी, होइन? तर मेरो देश चाहिँ भन्न हामीले कहिले पनि भ्याएनौँ, मन पनि परेन, कसैले भनेन पनि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा तपाईँको छैन आजदेखि उपरान्त म तपाईँहरूलाई एउटा हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँको मनभित्र यो देश पनि हुनुपर्छ। देश बनेन भने के हुन्छ थाहा छ? यो धुलो बाटोमा किन हामी बसेको भन्दा देश बनेको छैन। उदाहरण यो है। अब हुन त मैले त्यस्तै कमेन्ट गर्न चाहेको होइन। घर त तपाईँ राम्रो बनाउनुहुन्छ, निस्किएर कहाँ हिँड्नु पर्यो? धुलोमा, होइन? देश नबन्दाखेरि बाटो बन्दो रहेछ? बन्दैन। तपाईँले पढ्नुहुन्छ, राम्रो पढ्नुहुन्छ, केटाकेटीले कति राम्रो पढाएको अहिले म त देख्छु सबैले राम्रो पढाइराखेको होला, होइन? सरकारी स्कुलमा चाहिँ फेरि पढाउनु हुँदैन भन्ने छ, अचम्म लाग्छ। त्यो चाहिँ विश्वास नभएको सरकारप्रति, विश्वास नभएको सरकारी निकाय र स्कुलप्रति, अस्पतालप्रति। ध्यान दिउँ है, म छोटो राख्छु, छोटो राख्छु। गाली त के गोली नै आएको नडराउने मान्छे हो। त्यसले गर्दाखेरि म यो ठाउँमा आएको छु र यो एउटा अभियान सञ्चालन गरिरहेको छु। अब एउटा मात्रै हर्क साम्पाङले देश बनाउन सक्दैन। जबसम्म तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्नुहुन्न तबसम्म बन्दैन देश। न 5 करोडको गाडी सुइयो गयो गाठे, खोलामा पुल छैन, बडाङ्ग खोलामा गाह्रो, 5 करोडको गाडी त आफ्नो चियाङको भइरहेको। देश बनाउनका लागि सही बोल्ने हिम्मत गर्नुहोस्, सहीको पक्षमा होइन उभिने हिम्मत गर्नुहोस्। बोर त लागेको छैन होला, छैन। अब सही भनेको चाहिँ के हो फेरि? प्रश्नै प्रश्न छ के त, पत्रै पत्र हुन्छ नि त, त्यसरी पत्र हुन्छ के, कोट्याउँदै लग्यो पत्रै पत्र, कोट्याउँदै लग्यो पत्रै पत्र भने जस्तो सही चाहिँ के हो त फेरि भन्दा जुन काम गर्दाखेरि त्यसको नतिजा चाहिँ फुल जस्तो हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ, फाइदा पुग्ने हुन्छ, त्यो चाहिँ सही हो। जुन कुरा गर्दाखेरि अब मैले यहाँनिर अपशब्दहरू पनि सुनेको छु नि त, बोल्नु चाहिँ बोल्दिनँ। यहाँ मैले यत्रो पाँडे गाली गरेँ भने तपाईँले मलाई गाली गर्नुहुन्छ कि हुन्न? हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? गाली गर्नुहुन्छ नि त। अब भनिसकेपछि त्यो शब्द चाहिँ उच्चारण गर्नु सही हो कि गलत हो? गलत हो। तर जुन शब्द मैले उच्चारण गर्दा तपाईँ हाँस्नुहुन्छ, तपाईँले मलाई फुलको माला लगाइदिनुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यसको रिजल्ट के आयो? राम्रो आयो। रिजल्ट राम्रो आउने काम बोली चाहिँ सही हो। रिजल्ट नराम्रो आउने काम, जुन कुरा गर्दा झगडा हुन्छ, जुन कुरा गर्दा नोक्सान हुन्छ, जुन कुरा गर्दा आफू बिरामी भइन्छ, होइन? अब हुन त त्यसो गर्दाखेरि बिजुली पानी भन्छ, बिजुली पानी पनि खाने हामी यहाँ छौँ होला, छौँ है, छौँ नि। बिजुली पानी पनि रक्सी क्या, रौसी पनि भन्दो रहेछ होइन? रक्सी खाँदाखेरि र दुध खाँदाखेरि के हुन्छ होइन? अब एक बोतलको त कुरा नगरौँ, एक गिलास भनौँ न, एक गिलास राम्रो खालको दुध च्याट्टा पिउँदाखेरि ज्यानमा स्फूर्ति आयो। एक गिलास खरो खालको रक्सी खायो भने के भयो? खुट्टा लर्लरियो होइन? त्यसो भन्दा फेरि रक्सी खाने चाहिँ हामी भएपछि हुँदैन भन्नु, श्रम संस्कृतिमा नआउने नभन्नु है, उदाहरण मात्रै दिएको। रक्सी खानु चाहिँ गलत रहेछ होइन त? धेरै खायो भने यत्रो पेट फुल्लिएर होइन बीपी अस्पतालमा तपाईँको भर्ना हुनुपर्छ। भनिसकेपछि रक्सी खानु चाहिँ सही रहेछ कि गलत रहेछ? गलत रहेछ। अब हामी गलत र सही बिचको कुरा छुट्याउने भइसकेपछि सहीको पक्षमा उभिन सक्नुपर्छ। गलत हो भन्दा भन्दै त्यसकै पछाडि लाग्ने, गलत हो भन्दा भन्दै त्यसैलाई तपाईँको चाहिँ भोट दिइरहने भएको कारणले गर्दाखेरि हाम्रो देश कहिले उठेन है। मासु भात सबैलाई मनपर्छ, मलाई पनि अलिअलि मनपर्छ, त्यति धेरै खाँदिनँ होइन। चुनावमा मासु भात टेरी होइन, टनाटन। मासु भातमा भोट बेच्नु सही हो? होइन। मासु भात कसैको नखानु पनि। कतिले चाहिँ भन्छ मासु भात खाने दिए खाने, दिइन्छ भने लिने, भोट चाहिँ अरूतिर हाल्ने भन्छ। होइन, त्यो पनि गर्नु हुँदैन है, त्यसो पनि नगरौँ। मासु भात पकाइराखोस् न, रास पकाओस्, कोही पनि खानु नजाओस् न, होइन। भरे सुँगुर खुवाउँदा सुँगुर पनि बिराम भइराखेको धेरै मासु खाएकोले, होइन। किनभने अरूले दिएको खाइसकेपछि नुनको सोझो गर्नु मन लाग्छ क्या, कता कता लाग्दैन है। त्यसले गर्दाखेरि मासु भात खानु हुँदैन, मासु भातमा भोट बेच्नु हुँदैन। अहिलेसम्म नेपाल उँभो नलाग्नुको कारण त्यही। अब मासु भातमा भोट बेचिन्छ अनि भ्रष्टाचार नेताले गर्यो भनेर सुहाउँछ हामीलाई? आफैबाट सुरु भयो त गलत काम, होइन। अब तपाईँले त्यहाँ गएर मकै रोपे पो मकै फल्छ त। अब तपाईँले रोप्नु भएको छ तपाईँको चाहिँ धतुरो, त्यहाँबाट के उम्रिन्छ त? धतुरो नै उम्रिन्छ। गाँजा पनि फेरि अहिले फेरि हामी खाने मान्छेले अन्त मलाई ढुङ्गा चाहिँ नहान्नु। भन्नुको मतलब हामीबाटै सुरु हुन्छ परिवर्तन, कस्तो गर्ने, गर्ने कि नगर्ने भन्ने चिज। त्यसो भएको कारणले गर्दाखेरि सारा कुराहरूलाई हामीले मिलाएर बुझ्नु जरुरी छ। म धेरै ठुलो कुरा यहाँ ठुल्ठुलो कुरा गर्नलाई आएको मान्छे होइन। हामी एउटा टिम बनाउँ, काम गर्ने टिम बनाउँ है, काम गर्ने टिम बनाउँ। त्यो टिममा हामी आबद्ध हौँ र त्यो टिम चाहिँ आज यहाँ सानो टिम बनाइन्छ, त्यो टिम फैलाउँदै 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 लैजाउँ। के मैले अहिलेसम्म बोलेको कुरा कुनै नराम्रो छ? छैन है। कसैसँग झगडा गर्ने, कसैसँग नराम्रो गर्ने भनेर भनेको छु? छैन। सबै मिलेर काम गरौँ। सबै मिलेर काम नगरिकन देश बन्नेवाला छैन है। यो संस्कृतिलाई चाहिँ हामीले स्कुलमा लगाउनुपर्छ। मान्छेले अब बुझेन, अस्ति मैले 3 दिन मात्रै स्कुल खोल्ने भनेको बुझेन होइन। 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन चाहिँ व्यवहारिक काम गर्नुपर्छ क्या होइन। यत्रो बनाउनु हुँदैन, किताब सानो बनाउनुपर्छ होइन, सानो बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि? हामीले हासिल गरेको शिक्षा, हाम्रो केटाकेटीले हासिल गरेको शिक्षा, हामी पनि यहाँनिर निकै होइन युवाहरू पनि छौँ, हामीले हासिल गरेको शिक्षाले हाम्रो जीवनमा सहयोगै गरेन। अब यहाँ हाम्रो कविजी हुनुहुन्छ होइन, उहाँ ऊ पर यसो गर्नु न फेरि पनि है, यता आउनु नि हौ, हे त्यो कता उता बसी, यता आउनु नि, यहाँ आउनु त है, यता ल यता आउँदै हुनुहुन्छ है। अब यहाँ मैले तपाईँको छैन धरानमा विदेशको के स्किल्स छ त तपाईँको होइन, what skills you know भनेर सोध्छ। केही थाहा छैन, केही छैन स्किल त, खालि अब भाषण गर्ने, पढ्ने, पढाउने टाइपको मात्रै अब जानेको। अब विदेशमा त तपाईँको छैन काम गर्नुपर्ने हुन्छ होइन, हामीले त गर स्किल त केही पनि छैन। अनि ड्राइभिङ आउँछ भनेर सोध्यो, ड्राइभिङ पनि नआउने, बाइक मात्रै कुदाएर त हुँदैन है। हामीसँग केही पनि स्किल छैन। हामी नेपालीहरू त्यहाँ गइसकेपछि लेबर काम गर्नुपर्छ होइन। धन्न मैले चाहिँ यसो इङ्ग्लिस कम्प्युटरमा चाहिँ अलिक राम्रै मेरो थियो होइन, अनि त्यसले गर्दाखेरि अलिकति केही समय पछाडि म चाहिँ त्यहाँ सिफ्ट भएँ कि होइन, ह्युमन रिसोर्स भन्छ, एडमिनिस्ट्रेसनको काममा म प्रशासनिक काममा सिफ्ट भएँ। त्यो खालको एजुकेसन हाम्रो छ होइन, हामीलाई केही गर्न आउँदैन। त्यसले गर्दाखेरि व्यवहारिक शिक्षा हामीले लिनुपर्छ भनेर मैले भन्न चाहेको, त्यसको लागि पनि गाली थुप्रो गर्नु। अब त्यो खालको हाम्रो विचारलाई हामीले शिक्षा प्रणालीमा लागू गर्ने कि नगर्ने होइन, ताकि 10 कक्षा पढुन्जेलसम्म चाहिँ हाम्रो छोराछोरीले होइन केही कुरा जानुन् क्या, होइन केही कुरा जानुन्, उनीहरूले केही पैसा कमाउन सकोस् क्या। हाम्रो त यहाँ त स्किल नभएर पनि हो नि त, पैसा कसरी कमाउने त होइन, पैसा कसरी कमाउने? हामी के चाहन्छौँ भने सबैलाई सरकारी जागिर दिएर साध्य हुँदैन। सरकारी जागिर दिनु भनेको चाहिँ राम्रो बुझौँ है, अल्छी लाग्यो होला, राम्रो बुझौँ। सरकारी जागिरको आशा पनि नगर्नु।
सरकारी जागिर भनेको चाहिँ ट्याक्स हो, हैन? अब जस्तै यहाँनिर मैले 3 जना कर्मचारी राखेँ भने 3 जना कर्मचारीको लागि तपाईहरुबाट सबैबाट मैले ट्याक्स उठाउनुपर्छ, पर्दैन? कि आकाशबाट झर्छ र त्यो पानी के अरे अस्तिको त्यो हाम्रो झन्डै खोलाले पुल लगाइगएको पानी जस्तो थापिराखेर दिँदा त होइन होला। त्यसले गर्दाखेरि हामीले के हो त भन्दाखेरि ट्याक्स लगाउनुपर्छ धेरै। ट्याक्स भनेको पब्लिककै पैसा हो फेरि। त्यसले गर्दाखेरि सरकारी कर्मचारीलाई भर्ना गर्नुभन्दा पनि प्रत्येक घरमा एकजना उद्यमी होस् न, हैन? केही स्किल जानेको, केही व्यवसाय गर्न सक्ने मान्छे होस् न। त्यो खालको देश नबनाउने हामीले।
बनाउने।
यदि त्यो खालको देश बनाउने हो भने श्रम संस्कृतिको विकल्प छैन। बुझ्दै हुनुहुन्छ नि? यदि त्यस्तो गर्ने हो भने हामीले त चुनाव पनि त लड्नुपर्छ होला, होइन र? चुनावमा म नजितेको भए हर्क साम्पाङले विश्व रेकर्ड राख्ने गरी काम गर्दो रहेछ भनेर तपाईँहरूलाई थाहा हुन्थ्यो? हुँदैन थियो है। चुनाव लड्नुपर्छ। चुनाव लड्नका लागि हामीसँग सङ्गठन दह्रो बनाउनुपर्छ कि पर्दैन होला? हो, त्यो चिज। त्यसको लागि हामी यहाँ आएको छौँ। सिधै कुरा। धेरै भयो होला है, कति मिनट भयो बोलेको, अब धेरै बोल्दिनँ। त्यसका लागि हामीले चाहिँ नि धरानमा भ्रष्टाचार नहोस्, होइन, सुशासन होस्, रोजगारी मिलोस्, विभिन्न खालका चाहिँ परिकल्पनाहरू हामीले गरेका छौँ, ती कुराहरू पुरा होस् भन्नका लागि हामीले काम गर्नु पर्यो कि परेन? पर्यो है। धेरै मेरो आशा नहेर्नु, म एक्लो मान्छे हो है। तपाईँहरू सबै मिल्नुभयो यहाँनिर चाहिँ तपाईँको 5 मान्छे मिलेर काम गर्नुभयो भने एकैछिनमा हुन्छ काम। त्यसतर्फ लाग्नु। एकले अर्कालाई नभाँड्नुहोस्, नभाँड्नु। कोही पनि जान्ने बुझ्ने यस्तो म त ठुलो नेता यहाँ त छैन, नेता सेता कोही पनि छैन है। सबै एउटा मान्छे हो, नागरिक हो। हामी नागरिक भएर श्रमदाता भएर काम गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। र आज हामी एउटा टिम बनाउँछौँ यहाँ। मैले अघि भने दुःख सुख हाम्रै हो, कमी कमजोरी पनि हाम्रै हो, सच्याउनु पर्ने पनि हामीले नै हो, होइन? थुप्रै कुराहरू हाम्रो छ, त्यसका लागि हामी अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। धरान 5 मा एउटा सामुदायिक भवनसम्म पनि रहेनछ हाम्रो, होइन? त्यसले गर्दा बाटोमा कार्यक्रम राखेको, रङ्ग न ढङ्गको कार्यक्रम भइराखेको छ, सिधै कुरा। तर हामी अत्यन्तै तपाईँको भुइँ मान्छे भएको कारणले गर्दाखेरि, होइन, अत्यन्तै भुइँ मान्छे भएको कारणले गर्दाखेरि मलाई यस्तो यो त ठुलो स्टेज हो मेरो लागि, होइन? किनभने प्रमुख पनि फेरि मै हो, होइन? म आफूले आफैलाई गाली गर्ने बेला भइसक्यो यहाँ। त्यसले गर्दाखेरि अब यो स्टेज हामीलाई चाहिँदैन, हामी बाटैमा धुलैमा बसेर कार्यक्रम गर्छौँ, होइन? तर यो धरान उपमहानगरपालिका वडा नम्बर 5 मा पनि एउटा सामुदायिक भवन बनाउनु पर्ने रहेछ, होइन? जग्गा खोजौँ, सुरु गरौँ, होइन? यसै पालि सबै फिनिसिङ गरिहाल्नुपर्छ भन्ने छैन। यो सामुदायिक भवन हो कि खोप केन्द्र हो? खोप केन्द्र यो होइन है, अलिक ठुलो खालको क्या, किनभने जनसङ्ख्या त्यहाँ त ठुलो छ, होइन? त्यसको लागि पनि सुरुवात गरौँ। भोलि नै तपाईँको चाहिँ हाम्रो कविजी आउनुहुन्छ, सुरु गर्नुपर्छ। एस्टिमेटहरू बनाउने। यो साल अब यस्तै भयो, अर्को साल चाहिँ तपाईँको अलिकति यसपालि केही गरिराख्ने, अर्को साल केही गर्ने गरी एउटा सामुदायिक भवन बनाउनु पर्ने रहेछ नि त यहाँ त छैन। कम्युनिटी हल सबैको है फेरि, है, कविजीको मात्रै होइन, हाम्रो मात्रै होइन, सबैको कम्युनिटी हल धरान 5 को लागि भनेर है। धरान 5 भरिको बनाउनुपर्छ है, तर यही टोलको मात्रै होइन, धरान 5 भरिको प्रयोग गर्न सक्ने गरी भनेर त्यो त्यसरी लेखेर बनाउनु। फेरि यहीँ मात्रै बनायो अथवा उदाहरणका लागि तल्लो टोलको चाहिँ मान्छे आउनु नपाउने भन्ने होइन। कम्युनिटी हल एउटा बनाउनुपर्छ। सार्वजनिक भनेको के हो, सामुदायिक भनेको के हो भन्दा, सामुदायिक भनेको चाहिँ जस्तै किराँत याक्थुङ चुम्लुङको भवन उदाहरण, त्यहाँ चाहिँ लिम्बू समुदायको भवन भन्ने बुझिन्छ। त्यहाँ हरेक लिम्बूको हक लाग्छ।
हाम्रो चाहिँ लाग्दैन त भन्ने पनि हुन्छ, तर हाम्रो पनि लाग्छ, भाडा दिनुपर्छ। कुरा बुझ्नुभयो नि, हाम्रो पनि लाग्छ, मेरो पनि लाग्छ, तर भाडा दिनुपर्छ है। किराँत राई यायोखाको भवन भनेपछि के हो त भन्दाखेरि त्यो पनि सार्वजनिक जस्तो जस्तै हो, तर सामुदायिक र सार्वजनिकको फरक यो छ कि त्यो चाहिँ सामुदायिक हो। त्यस्तै एउटा सामुदायिक भवन, तर त्यो सामुदायिक भवन चाहिँ किराँत चोकको मात्रै नभएर धरान उपमहानगरपालिका वडा नम्बर 5 को सामुदायिक भवन भनेपछि चाहिँ तल्लो देउरालीको मान्छेले पनि कार्यक्रम गर्न पायो, माथि देवी गाउँको मान्छेले पनि कार्यक्रम गर्न पायो। त्यो खालको एउटा भवन हामीले बनाउनुपर्छ भने सार्वजनिक भनेको चाहिँ भानुचोकको त्यो बाटो सार्वजनिक, त्यहाँ वडा नम्बर 2 को मात्रैले बाइक कुदाउने हो र होइन, सबैले प्रयोग गर्न पाउने चाहिँ सार्वजनिक। कुनै समुदाय, कुनै संस्था, कुनै क्षेत्र, कुनै भूगोललाई मात्रै विशेष अधिकार दिएर बनाइएको संरचना चाहिँ सामुदायिक। बुझियो नि? त्यस्तो एउटा सामुदायिक भवन हामीले बनाउनुपर्छ। म त्यो भन्न चाहन्छु। नगरपालिका सामुदायिक कि सार्वजनिक?
सार्वजनिक।
सार्वजनिक होइन, यो बाटो जस्तो जो पनि आउन पाउँछ भने जस्तो यो चिज छ। र यसरी हामीले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामी फगत चुनावको मात्रै कुरा गर्दैनौँ, चुनाव त हामी उठ्छौँ। चुनाव चिन्ह के छ थाहा छ? माटो।
माटो।
हेर्नु न यहाँ है, चुनाव चिन्ह माटो समृद्धिको बाटो, चुनाव चिन्ह माटो समृद्धिको बाटो, समताको बाटो, सफलताको बाटो।
समृद्धिको बाटो।
यो हर्क साम्पाङको विचारबाट उम्रिएको पार्टी हो है। को मान्छे कस्तो छ टोलमा, वडामा, कता केमा भन्ने कुरा छोडिदिनुहोस्। म कस्तो छु मेरो अनुहार हेरेर तपाईँहरूले भोट हाल्ने हो। कुरा बुझ्नुभयो नि? म कस्तो छु? ठिक छुइनँ होला नि है। त्यसले गर्दाखेरि हर्क साम्पाङले चुनाव चिन्ह माटो यो चाहिँ किन गरेको भन्दाखेरि स्वतन्त्रबाट चुनाव लड्दाखेरि चाहिँ चुनाव चिन्ह के आउने भन्ने थाहा नहुने क्या। म यतातिर थुप्रो आएँ, कराएँ, भाइ तपाईँलाई भोट हाल्छु भन्ने, चुनाव चिन्ह चाहिँ के हो भन्ने थाहा छैन दाजु, पछि आउँछु भन्ने, पछि आउँदा नहुने मान्छे। सबैसँग फेसबुक चलाउने खालको मोबाइल छैन हामीसँग, छ? छैन। कतिजनालाई फेसबुक चलाउनु आउँदैन, यसो गरेर हात उठाउनु त आउँदैन। एकजना नलजाइकन उहाँ मै जस्तो हुनुहुँदो रहेछ है। तपाईँ पनि हर्क साम्पाङै हो दाइ, नलजाउने है। ऊ फेसबुक चलाउन हामीलाई आउँदैन होइन, मोबाइलै भए पनि फेसबुक चलाउन आउँदैन। फेसबुक चलाउन नआइसकेपछि होइन, अब चुनाव चिन्ह त देखाउनै पर्यो लगेर। अब देखाउनको लागि अब दाजु कहाँ हुनुहुन्छ थाहा छैन, फोन गर्दा म त ओ माथि छु भन्नुहुन्छ, त्यहाँ गएर फेरि म त तल झरिसकेँ भन्नुहुन्छ। चुनाव चिन्ह लिएर पछाएको छ, पछाएको दिनभरि छैन होइन। फेसबुकमा फेरि मैले पोस्ट गरेको सबैले देख्छ भन्ने छैन, त्यो पनि हो, साथी हुनुपर्छ अनि मात्रै देखिन्छ। त्यसले गर्दाखेरि चुनाव चिन्ह चाहिँ तपाईँको छैन फेसबुक मात्रै लगाएर पनि हुँदैन भनेर चाहिँ हामीले यसरी नै ब्यानरहरूमा देखाउनका लागि, चुनाव चिन्ह लिनका लागि हामीले दल खोलेको क्या, त्यो चिज हो। अब चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह माटो है। आजको 50 वर्ष त के बाँच्थेँ म, आजको 15 वर्ष पछाडि नै पनि म चुनावमा यदि लड्यो भने हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ माटो रहेछ है भनेर भन्न हामी हँसिया हथौडालाई बिगारेर तारा बनाउने खालको गर्दैनौँ। अलिकति हाँस्नु मन लाग्छ, घरि खोइ के घरि खोइ के, मान्छे अल्मलेको छ अल्मलेको छ, कति चाहिँ हाँस्नु होइन, कति चाहिँ हाँस्नु। त्यसले गर्दाखेरि है हाम्रो चुनाव चिन्ह चाहिँ बाँचुन्जेलसम्म यही रहन्छ है होइन। म ढाँट्दिनँ, म ढाँट्दिनँ। कोहीसँग गठबन्धन र के जति गठबन्धन खै के बन्धन पर्यो, ठगबन्धन कि गठबन्धन हो कि खै के बन्धन हो होइन, त्यो पनि हामी गर्दैनौँ। शुद्ध हाम्रो नेपाली तपाईँको चाहिँ माटोबाट उम्रिएको राजनीतिक दल हो यो। हामी यसरी नै अगाडि बढिरहन्छौँ होइन, र हामी जित्छौँ पनि, जिताउनु पनि पर्छ। कुरा बुझ्नुभयो नि? यहाँहरूले यो कुरालाई चाहिँ गर्नुपर्छ, म त्यति भन्न चाहन्छु। थुप्रै कुराहरू छन् राख्नै पर्दाखेरि, भन्नै पर्दाखेरि। अब एउटा गुड न्युज म तपाईँहरूलाई दिउँ।
श्रमदानबाट नै सामान किनेर स्विमिङ पुल बनाउने भनेर पैसा राखेको 20 नम्बरमा बनाऊ भनेको त्यहाँ वनले दिएन। यतातिर हुन्छ भने स्पेस दिनुभयो भने सुरु गर्नुपर्छ, त्यो पनि पैसा छुट्याएको छ होइन। आज रोपिराखेको सुन्नु है, आज रोपिराखेको बिरुवा आजको आज भोलि नै फुलेर फल्दैन होइन। यो सयपत्री फुल पनि के अरे अस्तिको दिन हामीले रोपेर फुल्या हो र होइन। भनिसकेपछि हाम्रा योजनाहरू पनि 6 महिनामा खोइ रिजल्टै आएन त भनेर नभन्नु होला। पहिला मैले पानीको अब उ गरेर आएँ होइन, हुन त यता त आफैले खाँदै हुन्छ खाने पानी, उता 1 महिना पनि भएको छैन 15 दिनमा खै त्यो हर्क साम्पाङले पानी खुवाएन त भनेर कराउँदै हुनुहुन्थ्यो। बेसरी गाली गर्यो त्यो दिदीलाई, काबु भएछ त्यहाँदेखि बोल्नु छोड्यो। जितेको 15 दिनै भएको छैन, राम्रोसँग कुर्सीमा बस्नै आएको छैन मलाई है। कुर्सीमा के त्यो मेयरको कुर्सीमा राम्रो बसेकै छुइनँ, 15 दिनमा खै त्यो पानी आएको भनेर कराउँदै त्यो कम्ता चाहिँ गाली गर्नु भएन सबै दुनियाँले, त्यहाँदेखि काबु भएछ बोलेन। पर्खिनुपर्छ, मेरो मतलब पर्खिनुपर्छ होइन, हरेक कुरा पर्खिनुपर्छ। त्यसले गर्दाखेरि त्यो चिज हो, यो देश परिवर्तन हुन्छ होइन, विश्वासका साथ हामीले पर्खिनुपर्छ, विश्वास हुनु पर्यो, पर्खिनुपर्छ। म त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई एकचोटि उठिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। ल, अब तपाईँहरू सबैजनालाई मैले के हो त भन्दाखेरि यो माटोलाई वचन दिन लगाउँछु म होइन। सबैजनाले हुन त ढुङ्गा होला त्यहाँ, तैपनि आफ्नो खुट्टा पैताला छेउछाउको माटो थोरै दाहिनेपट्टिको हातले यसो उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। यो कुनै धार्मिक कुनै केही भने होइन, यो भनेको राष्ट्रिय होइन, तपाईँको गौरवको कुरा हो है, धार्मिक रिचुअल्स होइन है। त्यसैले गर्दाखेरि मैले यहाँहरू सबैजनालाई होइन एकमुष्ट जे जति हुनुहुन्छ यहाँ उपस्थित, तपाईँहरू सबैजना यो वडा सभाको सदस्य हुनुहुन्छ, वडा सभाको सदस्य हुनुहुन्छ। वडा समिति एकछिन हामी तपाईँको एकछिन यहाँ घोषणा गर्छौँ। तपाईँहरूले गाइड गर्नुपर्छ, हामीलाई हकार्नुपर्छ है। तपाईँभन्दा ठुलो हुँदैन पदाधिकारी। मेयर म जहिले पनि भन्ने गरेको छु, मेरो पहिलादेखिको इन्टरभ्यूमा छ, तपाईँहरूभन्दा सानो मान्छे हो। मैले काम राम्रो गरिनँ भने तपाईँले हकार्नुपर्छ, फेरि जथाभावी चाहिँ नभनिराख्नु बिना कारण चाहिँ। त्यो चिज छ। र म सबैजनालाई यो माटोलाई वचन दिनका लागि अनुरोध गर्न चाहन्छु। यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। मैले अघि भने तपाईँको मनमा आज उपरान्त मनको कुनामा देश पनि आउनुपर्छ होइन। मेरो बोयफ्रेन्ड, मेरो गर्लफ्रेन्ड, मेरो चाहिँ नि आमा, मेरो बाबा, मेरो श्रीमती, मेरो श्रीमान, मेरा छोरा, मेरो छोरी, मेरो घर, मेरो जग्गा, मेरो सम्पत्ति होइन मात्रै होइन, मेरो देश भन्ने पनि मैले थपिदिएको छु। ल हो, त्यो देशलाई तपाईँले वचन दिने हो, मलाई होइन है। म सदाको लागि यहाँ छुइनँ, तर यो देश सदाको लागि रहनुपर्छ, रहन्छ है। त्यसले गर्दाखेरि त्यो देशलाई हामी वचन दिन्छौँ। मैले जे भन्छु त्यही भन्नु होला। म भनिसकेपछि चाहिँ आफ्नो नाम भन्नु है। म आफ्नो नाम भन्नु होला,
म विकास।
सबैले आफ्नो नाम भन्नु होला। यो देशको माटो
यो देशको माटो छोएर,
छोएर, यो देशको माटोलाई साक्षी राखेर
देशको माटोलाई साक्षी राखेर
यो देशलाई वचन दिन्छु कि
यो देशलाई वचन दिन्छु कि
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, सदैव लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
देशको अभाव उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता।
म हो श्रमदाता, म हो श्रमदाता,
अलि उच्च स्वरमा म हुँ श्रमदाता।
म हो श्रमदाता।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ र एकछिन बसिदिनुहोस्। र अब हामी
भनेर लेखिएको छ। दिलबहादुर साम्पाङज्यू सल्लाहकारमा हुनुहुन्छ। यसै गरी हुनुहुन्छ गणेश प्रसाद ढकालज्यू, यसै गरी हुनुहुन्छ लाल कुमार राईज्यू, यसै गरी हुनुहुन्छ शुक्रबहादुर सम्पान्तेज्यू, यसै गरी नवीन राई। 5 सदस्य सल्लाहकारज्यूहरू यहाँ छनौट हुनुभएको छ। यसै गरी जितबहादुर रम्देलज्यू सदस्यमा हुनुहुन्छ। जितबहादुर रम्देलज्यू पनि स्टेजमा आइदिनु होला। उपाध्यक्षमा राजकुमार राईज्यू, जीवन राईज्यू, वीरकुमार राईज्यू, चन्द्रबहादुर योङयाङज्यू, जितबहादुर रम्देलज्यू उपाध्यक्षमा हुनुहुन्छ। सबैजना यहाँहरूलाई बधाई छ। यहाँहरूलाई यहाँहरूको जिम्मेवारी वहन गर्दै अब काम गर्ने पार्टी अगाडि बढ्नुपर्छ। यसै गरी सदस्यहरू हुनुहुन्छ जयन्ती राई वडा नम्बर 11बाट हुनुहुन्छ। त्यसै गरी पूर्णिमा राई, सरिता राई, कविता लिम्बू, रिता लिम्बू, उमेश राई, सरिता राई, दिलमाया राई, विमला तामाङ, अमिता राई, रमिला राई, होमकुमारी राई, सरस्वती राई, कल्पना राई, प्रेमकुमारी राई, शर्मिला लिम्बू, रूपधन राई, रबिन कुमार राई, थामबहादुर राई, बमबहादुर थापा, रामबहादुर गुरुङ, प्रियङ्का राई, जमुना राई, मुन्दुम राई, मिनामाया राई, गङ्गा राई, कृष्ण राई, नवीन राई। यहाँहरू सबैजनालाई सदस्यमा सबैजनालाई सम्बोधन गर्दछौँ। कृपया एकछिन बस्दिनु होला, ग्रुपिङ फोटो खिचेर मात्रै हामी छुट्नेछौँ। अझ कार्यक्रम सकिन बाँकी छ। प्रताप राई र गणेश प्रसाद ढकाल, मङ्गल सिंह लिम्बू, टेकबहादुर राई, राजकुमार राई, चित्रमाया बनेली, फुलमाया राई, प्रवीणा राई, शुक्रबहादुर सम्पान्ते, सन्ध्या राई, मिना राई, ममता मगर, प्रेमकुमारी राई, कला खड्का, शान्ता लिम्बू, भीमकुमारी लिम्बू, यशोदा जिमी, रिता मगर, चिनामाया राई, पवित्रा लिम्बू, अनिता विक, एलिसा लिम्बू, मिना लिम्बू, सीतादेवी तामाङ, लोकबहादुर रम्देल, कौशिला तामाङ, सन्ध्या राई, नन्दकुमार राई, मन्दीप राई, सरिता लिम्बू, रमिता माधे, बालकुमारी राई, भोटीमाया विश्वकर्मा, ललन तिवारी, दिलकुमारी राई, विष्णुमाया नेवार, कुमिका राई, देवी श्रेष्ठ, फुलमाया तामाङ, स्वस्तिका राई, मिना विक, मुना महर्जन, रिता राई, छोकीमाया विश्वकर्मा, भीमकुमारी लिम्बू, हेमकुमारी लिम्बू, रञ्जिता विक, तारा लिम्बू, सुजता लिम्बू, अनिता राई, विमला योहान, सबिना लिम्बू, रोजु राई, उर्मिला राई, बुद्ध रानी लिम्बू, धनराज राई, गोपाल श्रेष्ठ, दिलबहादुर साम्पाङ राई, सरस्वती राई, रिता राई, अर्जुन राई, बमबहादुर आले, चन्द्रबहादुर राई, सुजना लिम्बू, ज्ञानबहादुर लिम्बू, यहाँहरू सबैजनालाई बधाई तथा स्वागत गर्दछौँ।
फोटो अहिले एकैचोटि
यसै गरी सञ्जिता लिम्बू, एलिसा राई, दीर्घमणि राई, सुनमाया राई, सम्झना राई, सुमित्रा राई, सोनी लिम्बू, साजन लिम्बू, ज्ञानु भाइ, सुनिला राई, मानबहादुर विक, भीमकला राई, बुद्धलक्ष्मी राई, जुनकला राई, ललिता राई, आसमाया लिम्बू, सुखमाया लिम्बू, सुनिता राई, शशिकला राई, रामबहादुर तामाङ, कान्ति राई, अङ्कित लिम्बू, बिकी रसाइली, गङ्गा तामाङ, दीक्षा राई, दया दर्जी, भक्त निरोला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथै बधाई छ। फुलबहादुर श्रेष्ठ, छाङके भोटे, सञ्जीव योगदान, चन्द्रकुमार राई, चन्द्रबहादुर जिमी, सुरेश राई, पदमबहादुर जिमी, प्रकाश राई, प्रताप सिंह राई, राकेश राई, विपना कुमार सरी, चन्द्र सुल्तान राई, हर्कलक्ष्मी राई, उज्जवल राई, टिका लिम्बू।